हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मोहन कुमारी युट्युब च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज धेरै दिन पछाडि तपाईँहरूको सामुमा उपस्थित भइसकेको छु साथीहरू। अनि मैले चाहिँ भ्लग भिडियो नबनाएको पनि धेरै भयो, आज फेरि एउटा सानो भिडियो लिएर आएको छु। अनि हामी दुईजना सासु बुहारी छौँ, आज कहाँ जाने सल्लाह गर्दैछौँ, हामी गरिरहेको छौँ। हजुरहरूले हेर्दै जानुहोला भिडियो अनि देख्न सक्नुहुन्छ है त यो भिडियो। म चाहिँ आमालाई बिहानै नुहाइ धुवाइ गरेर अनि कपालमा स्प्रे लगाउँदैछु। अनि आमा आज कहाँ जान लागेको हामी भन्नु त?
हामी मेरो भाइ ताप्लेजुङमा थियो, कान्छा भाइ बिरामी हुनुभयो अरे, अनि हस्पिटलमा ल्याउनु भएको छ अरे, बिर्तामोड हस्पिटलमा हेर्नु जानलाई भनेर तयारमार गर्दैछौँ।
अनि हामी जान आँटेको होइन,
जान आँटेको।
आमाको भाइ हाम्रो मामा चाहिँ ताप्लेजुङमा हुनुहुन्थ्यो, अनि बिरामी भएर चाहिँ हस्पिटल ल्याउनु भएको छ अरे। अनि हिजो चाहिँ आइसियुबाट चाहिँ ओह्रालेर अहिले बेडमा हुनुहुन्छ अरे। अनि हामी चाहिँ आमालाई चाहिँ अब भाइ भनेपछि कति धेरै माया लाग्छ। अनि भर्खर मात्रै अस्ति आमाको दिदी ठुलो आमा खसेर आमा पनि शोकमै हुनुहुन्छ। अनि अहिले अब भाइ पनि बिरामी हुँदाखेरि धेरै शोकमा हुनुहुन्छ। अनि हामी चाहिँ यसो अब बिर्तामोड गएर चाहिँ मामालाई हेरेर आउँ भनेर आमा र म चाहिँ यसरी तयार भइरहेको छौँ साथीहरू। अनि आमा पनि एक त धेरै बिरामी हुनुहुन्छ, औषधिहरू धेरै खानु पर्छ। आमा तातो भयो,
मजाले आउँछ
कपाल तातो
मम्मी राम्रो छ।
म मामलाई यहाँ तातो लगाइदिँदैछु, चिसोले टाउको दुख्यो भनेर। हुन त तातो पानीले नुहाएको हो नुहाउन चाहिँ, र पनि अब सुकेन नि त, त्यही भएर म चाहिँ स्प्रे गरिदिँदैछु।
साथीहरू, म चाहिँ अहिले यहाँ आमालाई खाना खुवाउँदैछु। खाना खान्न भन्नुहुन्छ, थोरै भए पनि। हामी चाहिँ खाना खाएर अब एकछिन पछाडि जाँदैछौँ।
साथीहरू, हामी चाहिँ अब बिर्तामोड लाग्दैछौँ हस्पिटल आमालाई लिएर। हामीले चाहिँ अटो पनि भनिसकेको छ, अब अटो आउँछ। तर पनि आमालाई यहाँ घरदेखि चाहिँ थोरै हिँडाएर चाहिँ यहाँ औषधि पसलसम्म लानुपर्ने छ। त्यही भएको कारणले गर्दाखेरि म आमालाई थोरै हिँडाउँदैछु। हामी बिरामीको अवस्था के छ हेर्ने नै छौँ। ल हामी चाहिँ अटो चढ्दैछौँ, आमालाई चढाउँदैछौँ। हस्पिटल हिँडेको होइन आमा?
हो त, हस्पिटल हिँडेको बिरामी हेर्नको लागि।
ए ल भाइ, एकछिन यहाँ कृपा फार्मेसी अगाडि रोकिदिनु ल। ल बाई, हामी जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्क चैते मन्दिरदेखि उता लाग्दैछौँ। बाटो चाहिँ यस्तो छ साथीहरू, यहाँको कुनै ठाउँ बर्खाउँदैछ, कुनै ठाउँ भटाङ भुटुङ भइरहेको छ, खराब बाटो। आमा डह्रो बस्नु है, ढाड डह्रो पारेर बस्नु नि, मजाले समातेर ल। साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क आकाश अहिले हामी कहाँ आइपुग्यौँ थाहा छ? थाहा छैन? अब हामी बिर्तामोड आइपुग्न आँट्यौँ। कहाँ अरे? बिर्तामोड। बिर्तामोड भन्नु त, बिर्तामोड भन्नु त। बिर्तामोड आइपुग्न आँट्यौँ होइन। अब हामी चाहिँ कहाँ जाँदैछौँ?
हामी
बिर्ता सिटी हस्पिटल। के अरे भन्नु त एकचोटि, कहाँ अरे? बिर्ता सिटी हस्पिटल जाँदैछौँ होइन। मामालाई हेर्नलाई हामी बिर्ता सिटी हस्पिटल जाँदैछौँ होइन। अब हामी लगभग लगभग आइपुग्न आँटेको छ। अहिले चाहिँ हामी बिर्तामोडको मेन हाइवे रोडमा आइपुगेका छौँ होइन। अब यहाँदेखि चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर गइन्छ।
बुझ्नुभयो आमा? हेरिराख्नु ल सबै ठाउँ। हामी अहिले कहाँ छौँ? बिर्तामोडको मेन रोडमा छौँ है। हेर्दै हुनुहुन्छ? ल हेर्नु, सबैतिर हेर्नु। यहाँदेखि उताबाट पूर्वबाट पनि गाडी आउँछ, पश्चिमबाट होइन। अब हामी सरपट्ट जाँदैछौँ, पश्चिम स्ट्यान्ड जाँदैछौँ। अब हामी केही छिन पछाडि बिर्ता सिटी हस्पिटल पुग्नेछौँ, मामा भएकोमा, हजुरको भाइ भएकोमा। बुझ्नुभयो? पानी पनि परिरहेको छ, तर एकदमै मौसमले साथ दिएको छ आज चाहिँ हामी हिँडेको बेलामा। त्यस्तो धेरै घाम छैन, पानी पनि छैन, अलिअलि सिमसिम सिमसिम छ। यो चाहिँ पश्चिम स्ट्यान्ड हो। हामी काठमाडौँ जाने ठाउँ हुन्छ नि, काठमाडौँ जाने गाडीहरू चाहिँ यहाँनिर लागेको हुन्छ। यहाँ आएर चाहिँ पश्चिमतिर जाने गाडीको टिकट गर्न सकिन्छ होइन। अघि माथिबाट आउँथ्यो नि, त्यता चाहिँ पूर्वदेखि आएको गाडीहरू हो। र हामी चाहिँ अब यतादेखि सिधै जाँदा चाहिँ हाइवे उता पश्चिमतिर गइन्छ भने अब हामी चाहिँ यतातिर लाग्दैछौँ बिर्ता सिटी हस्पिटलतिर। यो चाहिँ साथीहरू बिर्तामोडको बिर्ता सिटी हस्पिटल हो। कहाँनिर राख्नु? एउटा के अरे त्यहाँ पार्किङ भएको ठाउँमा राख्नु नि। खोइ पनि त यहाँ सोध्नुपर्छ कि, अनि पार्किङमा राख्नु न ल। अब हामी चाहिँ यहाँ अटो राख्ने पार्किङ खोज्दैछौँ साथीहरू। आमालाई चाहिँ अलिक हिँडाउन गाह्रो पर्छ ल, धन्न लट्ठी ल्याउनु भएछ। म ओर्ली हेर्छु ल। तपाईँ त्यहीँ बस्दै गर्नु ल, अहिले लट्ठीसँग ओर्ली। कहाँनिर छ पार्किङ?
ल आमा, यहीँ ओर्लिनु न त।
आमालाई चाहिँ के गर्नु, यहीँ ओह्राल्नु?
कहाँ ओह्राल्नु?
यहाँ ओह्रालेर भित्र लानु?
भित्र लानु?
अँ, भित्रै त लाने त। आमा हिँड्न नसक्ने हुनाले गर्दा हामीले चाहिँ अटोलाई भित्रै लाँदैछौँ। ल, हामी चाहिँ ठ्याक्क आइपुग्यौँ है साथीहरू हस्पिटलको तल्लो तलामा। ल अब यता ओर्लिँदा हुन्छ, म फोन गर्छु। तपाईँ त्यहाँनिर अटो एउटा केहीमा कहीँनिर राख्नु न ल, म आमालाई ओर्लाउँछु ल। चाहिँ बिर्ता सिटी हस्पिटलको तल्लो तला हो। अनि यहाँ चाहिँ धेरै बिरामीहरू बसिराख्नु भएको छ। ल आउनु आमा। हामी चाहिँ हस्पिटलभित्र छिर्दैछौँ साथीहरू। अब कुन तलामा हुनुहुन्छ फोन गर्नुपर्ने छ।
सोधेको एकछिनबाट आउनु सक्नुहुन्छ, जतिखेर पनि आउनु सक्नुहुन्छ भन्छ। कस्तो खालको हौ
आमा, तिर्खा त लागेको छैन? तिर्खा लागेको छैन? तिर्खा लागेको छैन? साथीहरू, अहिले त हामी हस्पिटलको सेकेन्ड फ्लोरमा आइसक्यौँ। आमालाई बिस्तारो हिँडाउँदै ल्याउँदैछु। सेकेन्ड फ्लोरमा आउँदा चाहिँ यहाँ काका मामाको छोरा चाहिँ हामीलाई लिनु भनेर आइराख्नु भएको रहेछ। उहाँसँग पनि भेट भयो। अब हामी जाँदैछौँ कुन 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 फ्लोरमा अरे? अब यहाँ दुई भयो नि। ए, तलको एउटा अनि यो दुईटा। अब अझै छ माथि। लु लैजाउँ त भाइ, आमालाई कसरी लाने हो?
लु त आमा आउनु त यता ऊ भाइसँग। हामी चाहिँ फर्स्ट फ्लोरमा चाहिँ यहाँ लिफ्टबाट चाहिँ आमालाई माथि ल्याएको साथीहरू। यस्तो छ फर्स्ट फ्लोर चाहिँ। अन्त चाहिँ सबै बिरामी रुङ्ने पेसेन्टहरूले चाहिँ खाना खाने ठाउँ रहेछ। ल हिँड्नु त आमा। आसेङ चिन्नुभयो? बिचरा पिलिक पिलिक हेर्दै हुनुहुन्छ। यस्तो हुनुहुन्छ मामा चाहिँ बिरामी भएर। यता मेरो आमाको चाहिँ कान्छा भाइ हो। यतिको हुनुहुन्छ मामाको स्थिति।
म माइली दिदी हो तिम्रो।
मामा, मामा चिन्नुभयो? चिन्नुभयो? बोलाउनु आमा, बोलाउनु त मामालाई। कानहरू चाहिँ सुन्नु हुँदो रहेछ नि बुनु। अनि पहिला सुरुमा चाहिँ के भएको थियो?
आउनु भएन?
पहिला सुरुमा
खै त आउनु भएन होला हौ।
होइन, माथि घरमै हुँदा चाहिँ कसरी बिरामी हुनुभयो?
खै त आएको छैन, उसलाई थाहा भयो कि भएन।
होइन, के भएको चाहिँ?
अन्त सुरुमा बिरामी हुँदा चाहिँ थाहै पाउनु भएन। अनि भरे अनि बोल्नु नै भएको थिएन त्यति बेला चाहिँ?
हामी यतै थियौँ नि, माथि घरमा।
ए, यता चाहिँ छोरा कान्छा कि कुन भाइ हो तपाईँ?
चिन्नुभयो भाइ?
जेठा अनि यता बुहारी, यता भद्रपुरको दाजु, सबैसँग भेट भयो आज हाम्रो यहाँनिर।
तिमी कान्छा भाइ हो मेरो। म माइली दिदी।
हेरिराख्नु भएको छ।
मामा चाहिँ
ए मामा चाहिँ यता चाहिँ मामा हुनुहुँदो रहेछ।
दिदीको बुहारी हो तपाईँ?
अँ, म दिदीको बुहारी।
ए, राम्रो हेरेछ अहिले चाहिँ।
अँ, बा चिन्नुहुन्छ कि आमा? बोलाउनु त।
होइन, चिनी चाहिँ चिनी होला, बोली अब बोली आउँदैन।
अँ, तर बिचरा बोली नै आउँदैन नि त होइन।
ए तामा खाऊँ।
कति बोल्नु खोजिराख्नु भएको छ।
तामा खाऊँ ल।
ए
अलिकति चखला जाने आँखा।
म माइली दिदी, नाना, म नाना माइली।
नाना माइली। म आसेँ नि, नाना हौ, नाना, नाना माइली। मसेजी आसे, आसे नि साकाले नाना माइली त।
नि कति बोल्नु गर्नु खोज्दै हुनुहुन्छ, खुट्टाहरू पनि चलाउँछु जस्तै गर्दै हुनुहुन्छ नि, कति बोल्नु मन लागेको होला नि। ल यस्तै छ साथीहरू, हाम्रो चाहिँ बिरामी मामा चाहिँ पिलिक पिलिक हेर्दै हुनुहुन्छ।
आजै आउनुभएको नाना? आजै आउनुभएको?
म त अस्ति दिदी बुधबारेको नाना घटना भएको बेला
मसँगै हुनुहुन्छ नि मामा, मामा भन्नुपर्छ हामीले हजुरलाई, मसँगै हुनुहुन्छ नि त आमा त।
ए, तपाईँ चन्द्रगढीमै?
उता चन्द्रगढीमै हुनुहुन्छ। बिरामी भइराख्नुहुन्छ, एक भारी दबाई खानुपर्छ, मुटुको दबाई जहिले पनि। अनि आज चाहिँ जसरी भए पनि लुजौँ भनेर बिहान उठाएर अनि जाने नि भाइलाई हेर्नु भन्नुभयो। अनि
अहिले तपाईँ चन्द्रगढीमै आउनुभएको?
अँ, चन्द्रगढी भइहाल्यो।
ए।
पाङ्गी जान्थ्यो त्यो तल नि।
आसेङ के हुँदैछ? दुख्दैछ अहिले? हँ, हेर्नु कति बोल्नु खोज्दै हुनुहुन्छ। आसेङ चिन्नुभयो कि चिन्नु भएन? अब छिट्टै निको हुनु ल, राम्रोसँग ल। कहिले देखेको पनि थिएन, कति धेरै टाढा ताप्लेजुङ। अब हेर बिरामी हुँदा ओर्दा भेट भयो होइन।
अन्त
आसेङ
हुन्छ नि तामाखापट्टिको
उठ्नुहुन्छ कि उठ्नुहुन्न? बोली हेर्नु त,
होइन, यहाँ चाङले नि, मेरो चाङले यहाँ आसेङलाई सोध्दै गर्नु हुँदैछ कि, तर बोल्छन् बिचरा अब के
बोली हेर्नु त। तर हेर्नु त, हाँस्नु हाँस्नु खोज्नु। मामा यता हेर्नु त, यता हेर्नु न, बोल्नु त लु, कति बोल्नु मन लाग्छ नि। भयो भयो ल, निको हुनु ल राम्रोसँग ल। हेर्नु कति बोल्नु त कति धेरै खोज्दै हुनुहुन्छ क्या। चिन्नुभयो भन्नु त, चिन्नुभयो भन्नु न, मेरो बुहारी हो, चिन्नुभयो भन्नु त।
अन्त होसेजी ngala चङ्गान्ची हो तु ngala चङ्गान्ची।
हेर्नु हेरेर कति धेरै मोटो हुनुहुँदो रहेछ नि मामा त अरूभन्दा पनि, अरू भाइहरूभन्दा पनि हो।
अन्त
ल
सक्दिनँ।
कति भएर म तपाईँलाई हेर्नुको लागि भनेपछि हिउँदा मङ्सिर पुसतिर हामीहरू एउटा झर्छौँ नि भाइसँग त तपाईँलाई
कान्छी बुहारी, भान्जी बुहारी
फेरि बोलाउनु त एकचोटि।
हेर्नु त लागेको थियो।
चिन्नुभयो कि भएन उता दिदीलाई?
जेठी माइली दिदी कस्तो हुनुहुन्छ भन्छ यहाँ हाम्रो बाबालाई
माइली दिदी
अघि चाहिँ पाइप लाउनु भएको थियो, अहिले चाहिँ पाइप फेरिदिएको रहेछ नि, खोलिदिएको रहेछ नि।
कस्तो भयो नि अब त भन्न भन्दै जेठी दिदीले
अन्त
पाइप गर्नु
गइहाल्नु भएछ।
ए हेर कति ठुलो अनुहार नि, कति धेरै ठुलो अनुहार।
मिल्छ कि मिल्दैन पाइप?
सबैभन्दा मामा मोटो हुनुहुँदो रहेछ नि।
पहिला जमानामा त मोटो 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 भाइ त।
अब त्यस्तै त नि हौ दिदी, के गर्नु र अब भाइहरू त बुढो बुढो भएर कोही प्यारलास हुन्छन्, कोही ल्याङ्ग्रे फ्याङ्ग्रे। अब बुढो बुढी भएपछि त ज्यानले पनि न्यु गर्दैन रहेछ।
यता बोल्ने आमा होइन, मम्मी
अनि बिरामी भयो, अब कान्छा पनि बैचना बोल्दा बोल्दै खाना खाने अब भोकलुक्कै भएर छैन।
माइलाबाट गएको उता, ए माथि नै हुनुहुन्छ।
अनि बुढाबुढी फोन पनि गर्दैन ज्यान माइली गरेको।
कतिको टाढा नजिक हुनुहुन्छ?
अनि अब हस्पिटलमै छ कि बिचल्ली छ कान्छालाई।
ए त्यहीँ नजिक नजिकै हो, दाजुभाइसँगै बस्नुभएको नि।
अन्त अब खै कहिले जाति हुने हो।
अरू अरू भाइ मात्रै उँधो झर्नु भएको रहेछ नि, मामाहरू दुईजना चाहिँ उतै हुनुहुँदो रहेछ।
अन्त अब जाति त खै प्यारलास भएको मान्छे त आमा पनि प्यारलास हुनुभएको अरे पहिला।
पहिला त हामी पनि आइके घरमा भएको मासियातिर पहिला
अँ अँ अँ
अनि प्यारलास हुने त
नानीलाई सानो मात्रै देखेको नि मैले।
जाति त हुँदैन होला हौ नाना, यो साह्रै हातखुट्टै कक्रिरहेको थियो र हतार एम्बुलेन्स बोलाएर भेटाएको।
ए
अब अलिअलि मैले बोल्नु
हजुर।
मनि नि जान्छे
अनि अघि बिहान 26वटा गरेको, 86वटा।
ज्याना ज्यासी मात्रै खासै।
लु मामा राम्रोसँग निको हुनु, बस्नु ल। अब हामी जान्छौँ घर ल, हुन्छ ल, निको हुनु राम्रोसँग आउनु आमा लु।
बुहारी माथि सुत्नु गएको छ रातभरि रुँगेर, अरू यहाँ बाहिर छ।
धेरै हुनुहुन्छ।
अब कहिले जाति हुनुहुन्छ र लानु हो। ल है नानी बाई चिउ ल चिउ है ल।
कान्छीका सन्ते चाहिँ बिर्तामा
हिँड्नु आमा लु,
लु ग्याउन ल्याची खाखरो
ऊ त्यताबाट हिँड्नु त,
एकतिर घुसेछ कि।
आउनु ल बाहिर। ल बस्नु है मामा, ल हामी बाहिर जाउँ त भाइ। ल हामी चाहिँ बाहिर निस्किँदैछौँ अब। दाजु लु बस्नु, हेरेर जानु अब एकछिन पछाडि ल, हामी गएको ल।
को बतै।
ल लु म चाहिँ आमालाई लिएर गएँ है, हुन्छ?
को बसाए हामी त।
होइन यहाँ लेख्न लानु। ल अब हाम्रो चाहिँ छुट्ने कार्यक्रम हुँदैछ। दाजु पनि जानु न फोटो खिच्नु, दाजु आउनु फोटो खिच्नु त हो त एउटा। ल सबैजनासँग भेट पनि भयो, बिरामी चाहिँ भित्र हुनुहुन्छ। अनि हामी चाहिँ बिरामी हेरेर बिदा लिएर अब हामी घर जाँदैछौँ। आजको भिडियो चाहिँ हाम्रो के कस्तो भयो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्दै आजलाई चाहिँ ल बाई बाई है दाजु, बाई बाई। कान्छा बाई बाई। ल दाइ आउनु न यहाँ। खोइ अर्को कान्छा दाजु खोइ?
कान्छा दाजु यता जानु।
ल ल, अब त हामी चाहिँ घर लाग्दैछौँ साथीहरू। आउनु आमा छोरी। होइन नि, त्यसैमा जाने फोन गरिराखेको छ। लु लु लु, चढ्नु। साथीहरू, हामी चाहिँ आमा म बिर्ता सिटी हस्पिटल पुगेर पनि अहिले चाहिँ हामी घर फर्किने क्रममा छौँ। अहिले हामी फर्किने क्रममा चाहिँ भद्रपुर स्ट्यान्ड अथवा भद्रपुर रोड भन्छ यसलाई चाहिँ। हामी चाहिँ फर्किँदैछौँ है अहिले चाहिँ। आमा पनि कुदेर फर्किनु भयो। अब हामी केही छिनमा घर पुग्ने नै छौँ। ल त साथीहरू, आज चाहिँ हामी बिर्ता सिटी हस्पिटल गएर पनि मेरो आमा र म चाहिँ बिरामी मामालाई हेरेर हामी चाहिँ सकुशल घर फर्केको छौँ, आमा र म। अनि किनभने आमा पनि बिरामी हुनुहुन्छ, त्यही भएर आमाले पनि टाइम टाइममा औषधि खानुपर्छ। अनि त्यही 4 घन्टाको टाइम लिएर चाहिँ हामी बिर्ता सिटी हस्पिटल गएको थियौँ। अनि अब घर आएर चाहिँ हामी चाहिँ एकदमै भर्खरै आइपुगेर यहाँनिर पसिराखेको छौँ भित्र। अनि आजको हाम्रो भिडियो चाहिँ के कस्तो भयो, हजुरहरूले हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्ने आशाको साथ आजलाई चाहिँ आमा र मेरो भिडियो बाई बाई, होइन आमा?
बाई।
बाई। फेरि अर्को भ्लग भिडियोमा आमा र म आउने नै छौँ है साथीहरू। त्यतिन्जेलको लागि चाहिँ बाई बाई, फेरि भेटौँला।